कविता वाचनको लागि मैले सुमित्रा श्रेष्ठज्यूलाई आमन्त्रण गरेँ। सुमित्रा श्रेष्ठ पनि घुम्ती कवि गोष्ठी नेपालको कार्य समिति सदस्यमध्ये एक हुनुहुन्छ। त्यसपछि तयारी अवस्थामा रहनलाई सविता पोखरेललाई अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित सबैमा मेरो नमन गर्दै म आफ्नो रचनातर्फ गइरहेकी छु। असार 15 आउनै लाग्दा म असारे भाकामा केही शब्दहरू गाउने कोसिस गर्दैछु। आशीर्वाद छ है धरती मातालाई सूर्य र चन्द्रको, शुभकामना हजुरहरूलाई असार 15को, असार 15को शुभकामना हजुरहरूलाई असार 15को। असारमा खाने दही र चिउरा, साउनमा खाने खिर, संस्कार संस्कृति हराउला भनी लाग्दछ मलाई पिर, लाग्दछ मलाई पिर, संस्कार संस्कृति हराउला भनी लाग्दछ मलाई पिर। युवा युवती विदेश हिँडे वृद्ध छन् गाउँमा, नेताले गर्छन् गमला खेती धान दिवस नाउँमा, धान दिवस नाउँमा, नेताले गर्छन् गमला खेती धान दिवस नाउँमा। नरोपाई चल्छ नहली बाउसे गोरु नै नार्दैनन्, बाँझै छ खेत एक छिटो हिलो शरीरमा पार्दैनन्, शरीरमा पार्दैनन्, बाँझै छ खेत एक छिटो हिलो शरीरमा पार्दैनन्। यी प्राणदाता यी अन्नदाता कसैले पुज्दैनन्, बिचैलियाको छ हालीमाली कसैले बुझ्दैनन्, कसैले बुझ्दैनन्, बिचैलियाको छ हालीमाली कसैले बुझ्दैनन्। किसान बन कृषि प्रधान देशका नागरिक, के गर्नु हेरी अर्काको महल झुपडी आफ्नै ठिक, झुपडी आफ्नै ठिक, के गर्नु हेरी अर्काको महल झुपडी आफ्नै ठिक। बगाउँ पसिना आफ्नै भूमिमा लगाउँ श्रम सिप, ल्याइ नयाँ विधि बनाउनु पर्छ कृषिलाई आधुनिक, कृषिलाई आधुनिक, भित्रै प्रविधि बनाउनु पर्छ कृषिलाई आधुनिक, कृषिलाई आधुनिक, भित्रै प्रविधि बनाउनु पर्छ कृषिलाई आधुनिक। धन्यवाद।
धन्यवाद सुमित्राजी, मिठो।